सबभन्दा पहिला क्रोम ब्राउजरमा जानुपर्छ। क्रोम ब्राउजर पछि युट्युबमा जानुपर्छ। अनि हाम्रो आउँछ च्यानलको लोगो, त्यसमा टच गर्नुपर्छ। त्यसमा टच गरिसकेपछि तल आउँछ वाइटी स्टुडियो। अब हाम्रो आयो, च्यानलको नाम देखाउँदैछ। यो ठिक गर्नको लागि सबभन्दा पहिला फेरि वाइटी स्टुडियोमा जानुपर्छ अनि एप्समा इन्फर्मेसनमा, त्यसपछि ओपन बाई डिफल्टमा गएर ओपन सपोर्टेड लिङ्कलाई अफ गर्नुपर्छ। त्यसपछि फेरि पहिलाको जस्तै क्रोम ब्राउजरमा गएर युट्युबमा गएर फेरि आफ्नो च्यानलको लोगोमा टच गरेर वाइटी स्टुडियोमा गएर चेक गर्नुपर्छ। अब हेर्नुहोस् सबै।